साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा र निरन्तर रूपमा ताजा अपडेट गराउने क्रममा चाहिँ आज मैले अमेरिकी राष्ट्रपति पदका विजेता जो बाइडन को हुन् भनेर उनको व्यक्तिगत बायोग्राफी लिएर उपस्थित भएको छु। जो बाइडन चाहिँ अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित भएका छन्। डेमोक्रेटिक पार्टीका उम्मेद्वार बाइडन अमेरिकाको आगामी राष्ट्रपति बन्नका लागि आवश्यक पर्ने मत हासिल गर्न सफल भएका छन्, तर उनका सामु भने कानुनी चुनौतीहरू बाँकी रहेका छन्। उनले महत्त्वपूर्ण पेन्सिल्भेनिया राज्यमा विजय हासिल गरेसँगै राष्ट्रपति निर्वाचित हुनका लागि आवश्यक पर्ने 270 मतभन्दा बढी मत प्राप्त गरेका छन्। सन् 2009 देखि 2017 सम्ममा बाराक ओबामाका उपराष्ट्रपति रहेका बाइडन चाहिँ दशकौंको अनुभव प्राप्त विदेश नीतिका ज्ञाता अनि प्रखर वक्ता राजनीतिज्ञ रूपमा समेत परिचित छन्, जो सामान्य नागरिकसँग पनि सहजतापूर्वक घुलमिल हुन सक्छन्। को हुन् त जो बाइडन भन्दा एक प्रभावशाली वक्ता हुन्। जो बाइडनले राजनीतिमा पहिलो पाइला चाल्दा अहिलेका कैयौँ मतदाता पनि जन्मिएका थिएनन्। बाइडनको वाशिङ्टनसँगको नाता चाहिँ 47 वर्षअघि सन् 1973 मा जोडिएको थियो, जब उनी अमेरिकी सिनेटका सदस्य बनेका थिए अनि उनको पहिलो राष्ट्रपतीय प्रचार अभियान चाहिँ 33 वर्षअघि सन् 1987 मा भएको थियो। उनी मतदातालाई आकर्षित गर्न सक्ने स्वाभाविक नेता हुनुको साथै कुनै पनि बेला गलत वाक्य बोल्न सक्ने नराम्रो गुण भएका मानिस पनि हुन्। भिडका सामुन्ने बोल्दा बोल्दै चिप्लिँदा उनको पहिलो प्रचार अभियान चाहिँ सुरु हुनुभन्दा पहिले नै खेर गएको थियो। बाइडन एउटा सक्षम तथा प्रखर सार्वजनिक वक्ता हुन्, तर उनी कहिलेकाहीँ नराम्रो समाचारको सामग्री पनि बन्न पुग्दछन्। एउटा र्यालीमा भाषण गर्दै गर्दा उनले भनेका थिए, मेरा पुर्खा उत्तरपूर्वी पेन्सिल्भेनियाका कोइला खानीमा काम गर्थे। उनीहरूले जीवनमा अवसर नपाएकोमा आफू क्रोधित भएको उनले बताएका थिए, तर वास्तवमा उनका पुर्खा कोही पनि कोइला खानीमा कामदार थिएनन्। उनले त्यो वाक्य र अन्य कैयौँ वाक्य एक ब्रिटिस राजनीतिज्ञ निल किनलकको भाषणबाट चोरेका थिए, जो पछि बमका नामले परिचित बन्न पुगेका। यस्ता विभिन्न गल्तीको श्रृङ्खलाले त्यो पहिलो उनको कडी रहेको थियो। सन् 2012 मा आफ्नो राजनीतिक अनुभवबारे बखान गर्दै उनले आफ्नो भाषणमा भने, मैले 8 जना राष्ट्रपतिलाई चिनेको छु, 3 जनालाई त अत्यन्त निकट रूपमा विचार नगरी उनले भनेको कुरालाई निकट मित्रता मात्र नभई एउटा यौन सम्बन्ध रहेको रूपमा समेत अर्थ्याउन सकिन्थ्यो। सन् 2009 देखि 2017 को बीचमा बाइडन बाराक ओबामाका उपराष्ट्रपति थिए। राष्ट्रपति ओबामाको उपराष्ट्रपतिको रूपमा सन् 2009 मा उनले अर्थतन्त्रमा हामीले हानि पुर्याउने 30% सम्भावना छ भनेर मानिसलाई त्रसित बनाइदिए। उनले ओबामालाई वर्णन गर्दै यसो भनेका थिए, अफ्रिकी अमेरिकी समुदायका पहिलो व्यक्ति जो प्रखर वक्ता छ, तीक्ष्ण र स्वच्छ अनि आकर्षक छ, तापनि भाग्य नै भन्नुपर्छ अमेरिकाको पहिलो अश्वेत राष्ट्रपतिले उनलाई उपराष्ट्रपति पदमा चुने। अनुभवी प्रचारक पनि हुन्। मतदातासँगको भेटघाटमा बाइडन निकै सहजता रूपमा प्रस्तुत हुन्छन्। उनको स्पष्ट बोल्ने शैलीको अर्को पक्ष पनि रहेको छ। रोबोट शैलीमा निकै योजनाबद्ध रूपमा तौलिएर बोल्ने राजनीतिज्ञहरूको भिडमा उनी एक वास्तविक मानिस जस्तो देखिन्छन्। बाल्यकालमा भकभकाउने समस्या स्मरणमा रहेकाले आफूले पढेर बोल्नुको साटो मनका कुरा बोल्न रुचाउने उनले बताएका छन्। र बाइडनले अमेरिकी सिनेटका चुनावमा 7 पटक विजेता हासिल गरिसकेका छन्। खास गरी कामदार तथा मजदुर वर्गलाई बाइडनले आफ्नो स्वतःस्फूर्त भाषण मार्फत तरङ्गित पारिदिन सक्छन्। भाषणपछि श्रोतासँग उनी हात मिलाउँछन्, फोटो खिचाउँछन् र कुनै रक स्टारले जस्तै उनी मानिसहरूसँग अङ्कमाल गर्छन्, बोल्छन्, छुन्छन्। त्यो सबै वास्तविक हुन्छ, कृत्रिम हुँदैन। पूर्व विदेश मन्त्री तथा राष्ट्रपतिका पूर्व उम्मेद्वार जन केरीले the New York पत्रिकालाई बताएका थिए। तर उनको स्पर्श गर्ने बानीलाई लिएर कतिपय ठाउँमा प्रश्न भने नउठेका होइनन्। आरोपहरू उनलाई के के छन् त भन्दा उनको व्यवहारलाई लिएर महिलाहरूबाट बाइडनले कैयौँ आरोपहरू खेपेका छन्। गत वर्ष बाइडनले आफूलाई अनुचित रूपमा स्पर्श गरेको, अँगालो हालेको भन्दै 8 महिलाहरूले आरोप लगाएका थिए। अमेरिकी सञ्चार माध्यमहरूले बाइडनले कसरी सार्वजनिक कार्यक्रममा उपस्थित महिलाहरूसँग निकट भाव व्यवहार गर्दछन् भनेर एउटा जाँच गरेको थियो र प्रतिक्रियामा बाइडनले आगामी दिनमा आफ्नो व्यवहारलाई लिएर होस पुर्याउने उनले बताएका थिए। सन् 2008मा ओबामाले उनको चुनाव विषय परिवर्तनको बाचामा केन्द्रित गरेका थिए, तर बाइडनलाई त्यही कुरा फेर्न अलि गाह्रो पर्नेछ। उही गल्ती नदोहोर्याउने प्रयत्न, सामान्य मानिसहरूसँग निकटता देखाउने उनको आत्मीय शैलीका कारण बाइडनले राम्रो गर्ने उनको समर्थकहरूको आशा छ। वाशिङ्टनमा उनको धेरै अनुभव छ। सिनेटमा 3 दशकभन्दा धेरै अनि ओबामाको उपराष्ट्रपतिको रूपमा 8 वर्ष पनि गरेर यसरी करिब 50 वर्षदेखि उनी उच्च स्तरको राजनीतिमा संलग्न भइआएका छन्। एउटा लामो इतिहास रहेको छ। सन् 1987मा बाइडन पहिलो पटक राष्ट्रपति पदका निम्ति आकांक्षी बनेका थिए। अमेरिकाका हरेक महत्त्वपूर्ण घटनाक्रममा बाइडन या त संलग्न छन् या त त्यसबारे केही टिप्पणी गरेका छन्। सन् 1970मा सार्वजनिक विद्यालयहरूमा जातीय एकता कायम गराउन बालबालिकाहरूलाई अन्य इलाकामा बसबाट पुर्याउन भनी गरिएको निर्णयको विरोध गरिएकोमा दक्षिणी क्षेत्रका समूहहरूको समर्थन बाइडनमा उभिएका थिए, उनीहरूको समर्थन गरेका थिए र यो विषयलाई पटक पटक उनको विरुद्धमा प्रयोग गरिएको छ। ओबामाको कार्यकालमा रक्षा मन्त्री रहेका रोबर्ट गेट्सले विदेश नीति तथा राष्ट्रिय सुरक्षासँग सम्बन्धित लगभग प्रत्येक महत्त्वपूर्ण निर्णयमा चाहिँ बाइडन गलत ठहरिएको तर पनि उनलाई नरुचाउन भने नसकिएको बताएका थिए। उनलाई एउटा पारिवारिक वेदना पनि परेको थियो। बाइडनकी पत्नी, पहिलो पत्नी उनकी नेलिया र उनीहरूका छोराहरूले चाहिँ कार दुर्घटनामा परेर ज्यान गुमाएका थिए। बाइडन अन्य राजनीतिज्ञभन्दा सर्वसाधारण र जनता निकट देखिनुमा एउटा कारण भनेको अरूले जस्तै उनले बेहोरेको पारिवारिक शोक हुन सक्छ। सिनेटमा पहिलो चुनाव जितेपछि शपथ लिने तयारी गर्दै गर्दा भएको कार दुर्घटनामा उनको पत्नी नेलिया र छोरी नाओमीको ज्यान गएको थियो भने दुई छोरा बो र हन्टर घाइते भएका थिए। बाइडनका छोरा बोले डेलावेयर राज्यका महान्यायाधिवक्ताको जिम्मेवारी सम्हालेका थिए र साथै सैनिक अधिकारीको रूपमा समेत इराकमा खटिएका थिए। सन् 2015मा 46 वर्षको उमेरमा मस्तिष्कमा ट्युमरका कारण उनका छोरा बो बाइडनको निधन भएको थियो र आफ्नो परिवारमा त्यति धेरै सदस्य गुमाएका बाइडनप्रति सर्वसाधारण अमेरिकामा सहानुभूति छ, तर उनका अर्का छोरा हन्टरसँग भने अर्कै कथा जोडिन आउँछ। शक्ति, भ्रष्टाचार तथा झुटको मुद्दा। हन्टर बाइडनले पिताको राजनीतिमा चाहिँ जटिलता उत्पन्न गरिदिएका छन्। हन्टर पहिलो वकिल थिए, पछि उनको व्यक्तिगत जीवन समस्याग्रस्त भएर गयो र उनको पहिलो पत्नीले उनलाई चाहिँ लागु औषध तथा मदिरा प्रयोग गरेको र मोजमस्तीमा लागेको विषयलाई सम्बन्धन विच्छेदको कारणको रूपमा प्रस्तुत गरेकी थिइन्। कोकिन प्रयोग गरेको पाइएका कारण उनी अमेरिकी जलसेनाबाट निष्कासनमा परेका थिए। न्युयोर्क पत्रिकासँगको कुराकानीमा आफूलाई ऊर्जा क्षेत्रसँग सम्बन्धित एक ठूला चिनिया व्यापारीले हिरा दिएको स्वीकार गरेका थिए र ती व्यापारीलाई पछि बेइजिङले भ्रष्टाचारमा छानबिन गरेको थियो। गत वर्ष हन्टरले भेटेको एक साता पश्चात नै दोस्रो पत्नीसँग बिहे गरेका थिए। उनको व्यक्तिगत जीवन र आम्दानीको विषयले बाइडनप्रति विवादमा तानिएका छन्। गत वर्ष हन्टरले भेटेको एक साता पश्चात नै दोस्रो पत्नीसँग विवाह गरेका थिए। उनको व्यक्तिगत जीवन र आम्दानीको विषयले बाइडन पनि विवादमा तानिएका छन्। उनले गरेको आम्दानीको एउटा क्षेत्र चाहिँ युक्रेन थियो। त्यसलाई लिएर राष्ट्रपति ट्रम्पले युक्रेनका राष्ट्रपतिलाई हन्टरमाथि भ्रष्टाचारको अनुसन्धान गर्न दबाब दिएको भन्ने आरोप पनि लागेको थियो। विदेश मामिलाको कुरा गर्दाखेरि बाइडनसँग विश्वमञ्चको धेरै अनुभव रहेको छ। कूटनीतिक अनुभव उनको बलियो पक्ष भएकोले विदेश मामिला सम्बन्धी काण्ड चाहिँ बाइडनको निम्ति बढ्ता हानिकारक हुन सक्छ। उनी विगतमा सिनेटको विदेश सम्बन्ध समितिका अध्यक्ष पनि थिए र आफ्नो 45 वर्षे राजनीतिमा विश्वका सबै अग्रणी नेतालाई भेटेको उनले दाबी पनि गर्ने गर्दछन्। सन् 1991मा उनले पहिलो खाडी युद्धको विपक्षमा मतदान गरेका थिए भने सन् 2003मा चाहिँ इराक अतिक्रमणको समर्थन गरेका थिए। पछि उनले अमेरिकाको इराकमा संलग्नताको आलोचना पनि गर्न थाले। अलि सतर्क रहन रुचाउन बाइडनले राष्ट्रपति ओबामालाई ओसामा बिन लादेनलाई समात्ने विशेष कारबाही नगर्न सुझाव दिएका थिए। सो कारबाहीमा बिन लादेन पनि मारिएका थिए र बाइडनका दृष्टिकोणहरू डेमोक्रेटिक पार्टीका कैयौँ युवा अभियानकर्मीहरूले भने रुचाउँदैनन्। उनीहरू बर्नी स्यान्डर्स वा एलिजाबेथ वारेन जस्ता कट्टर युद्ध विरोधी अडानको समर्थन गर्दछन्। तर कैयौँ अमेरिकाको रुचि विपरीत उनी अलि ज्यादा शान्तिकामी पनि लाग्न सक्छन्। उनको अधिकांश नीतिहरू मध्यमवर्गीय किसिमका रहेका छन्।